हिजो आज हामी यति डेभलप है, यति एडभान्स भएर गएका छौँ कि हामीले चाहिँ बिर्स्यौँ कि अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवस हो भन्ने कुरा चाहिँ बिर्स्यौँ क्या। यो बिचको वर्ड जुन चाहिँ छ नि, शब्द श्रमजीवी भन्ने चाहिँ बिर्स्यौँ। अहिले खालि के भइरहेको छ भन्नुहोस् त? इन्टरनेसनल वुमेन्स डे, अन्तर्राष्ट्रिय नारी दिवस है। कतिजनाले त ह्याप्पी वुमेन्स डे पनि भनिरहेको हुनुहुन्छ क्या ठुल्ठुलो स्टेजहरूमा। म त देखिरहेको छु बिहानदेखिको नै होइन, न्युजहरूमा पनि आइरहेको हुन्छ। तर हामीले कहाँबाट सुरु भयो भन्ने कुरामा चर्चा गर्न आज धेरै है खाँचो परेको हो। किनभने हेर्नुहोस्, आज तपाईँ हामी सबै विश्वका नारीहरूले जुन चाहिँ मनाइरहेका छौँ आज अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवस, यो चाहिँ धेरैभन्दा धेरै नारीहरूले सङ्घर्ष, उहाँहरूको बलिदानले चाहिँ प्राप्त भएको आजको यो दिन हो हाम्रो। र उहाँहरूको बलिदानलाई नमन गर्दै है, जति पनि 19th सेन्चुरीमा जति उहाँहरूले सङ्घर्ष गर्नुभयो होइन, भोट दिने अधिकार, equal pay for equal work होइन, जति कामको दाम छ त्यति नै नारीले पनि त्यही पाउनुपर्छ भन्नुको लागि उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो। र धेरैवटा यस्ता नारीका है अधिकारहरूको निम्ति सङ्घर्ष गर्दा कति नारीहरूले आफ्नो ज्यान गुमाउनु भयो है। र यो कुराहरूलाई पनि हामीले मध्यनजर राख्दै उहाँहरूको सङ्घर्षलाई हामीले नमन गर्दै आजको दिन हामी भेला भएका छौँ। र जसरी सुमित दाले टपिक भनिदिनु भयो है, म चाहिँ रियल लाइफमा अहिले नारीहरूले कसरी सङ्घर्ष गरिरहेछ, काम गर्दा कतिवटा समस्या आइरहेछ है, त्यो विषयमै भन्न चाहन्छु। किन भन्दा म एउटा नारी भएको कारण र साथै हिल प्लान्टेसन एम्प्लोइज युनियनमा पनि है म गरिरहेको छु है, दादाहरूसँग दिदीहरूसँग मिलेर काम। साथै लङ्भ्यू परिवर्तन मुभमेन्ट संस्था 5 सालदेखि है म लङ्भ्यूमा चलाइरहेको छु। र यो 5 सालमा हेर्नुहोस्, आज नारी, एउटा नारी भएको नाताले चाहिँ कस्तो गाह्रो छ होइन, हामी समाजमा बस्नु, समाजमा राम्रो काम गर्नु पनि धेरै गाह्रो छ नि त हाम्रो नारीहरूलाई। किन भन्दा हेर्नुहोस्, लङ्भ्यूकै कुरा गरौँ होइन, या त सबै जग्गाकै कुरा गरौँ, अहिले हेर्नुहोस् त चियाबारीमा, लङ्भ्यूमा मात्रै होइन, पहाड तराई डुवर्समा नै सबै चिया बगानहरूमा केही न केही प्रब्लम चलिरहेको छ, तपाईँ हामी सबैले देखिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? कसैको जग्गामा पिएफ दिएको छैन, कसैको जग्गामा पिएफ र ग्रेच्युटी दिएको छैन, कसैको जग्गामा त तलब, पिएफ, ग्रेच्युटी, खर्च केही दिएको छैन र कसैको बगान त बन्द छ। र यसरी पहाड तराई डुवर्स सबै जग्गा चिया बगानहरूमा यति धेरै समस्या छ, तर त्यो समस्यामा हामी के देख्छौँ भन्दा त्यो समस्याको निम्ति जहिले पनि को कराइरहेको छ भन्नुहोस् त, को बोलिरहेको छ, को अघि आइरहेको छ? नारीहरू। हर चिया बगानमा हेर्नुहोस् तपाईँहरूले, सायद तपाईँहरूले यहीँ आफ्नै चिया बगानमा पनि हेर्नुहोस्, तपाईँहरूको कतिवटा कुरो मिल्दैन होला, त्यसको लागि को जान्छ अगाडि? नारी है, नारी महिला श्रमिकहरू नै अघि बढिरहेको छ। अस्ति लङ्भ्यूमा हाम्रो आन्दोलन भयो है, एकदमै ठुलो आन्दोलन हो लङ्भ्यूको त है, सबैले देख्नु नै भयो, त्यहाँ धेरै कुराहरू पनि भयो। लङ्भ्यूको आन्दोलनमा हेर्नुहोस् त, सबसे ज्यादा अघि अधिकारको निम्ति आउने, सबसे ज्यादा केस खाने पनि को थियो? नारीहरू नै। बाग्राकोटमा अस्ति आन्दोलन भयो है, चिया बगानमा त्यहाँको समस्याले गर्दा, त्यहाँ पनि त्यो आन्दोलनमा पनि सक्रिय को थिए? नारीहरू नै। अब सिम्पल कुरा गऱ्यो भने हाम्रो दार्जिलिङ पाहाडमा हामी सानो हुँदादेखिकै देखेका हौँ होइन, गोर्खाल्यान्डको आन्दोलन भयो होइन, 86को आन्दोलन भयो, त्यति बेला पनि सबसे ज्यादा अफेक्टेड, सबसे ज्यादा अघि बढ्ने को थिए? नारीहरू नै। साथै यो 2017, 16, 17मा जब हामी
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
17, 16, 17मा जब हामी स्टुडेन्टहरू थियौँ, त्यति बेला पनि आन्दोलन भयो यहाँ गोर्खाल्यान्डको लागि। आन्दोलन, सङ्घर्ष जब समाजमा, देशमा आइपर्छ नि, ठुलो ठुलो है प्रब्लमहरू जब आइपर्छ, तब जहिले पनि के हुन्छ, नारीहरू नै अगाडि हुन्छ लिड गर्ने, नारीहरू नै हुन्छ अगाडि। कुनै के आन्दोलन भयो, नारी मोर्चा जानुपर्छ, केटाहरू गयो भने पक्रिहाल्छ भन्छ, हो कि होइन भन्नुहोस् त? कुनै के भयो, अफिसमा म्यानेजरसँग बात मार्नुपर्छ, ए नारीहरू जानुपर्छ, केटाहरू त पर हात लागेर तिमीहरू बोल न हामी छु त भन्दै उभिदिन्छ। तर एउटा कुरा याद गर्नुभएको छ, हाम्रो नारीहरू चाहिँ यस्तो अब हुन्छ नि, हर कुरामा अगाडि बढिरहेको छ, निडर भएर है, जहिले पनि हर आन्दोलन हर सङ्घर्षमा बढ्नुहुन्छ। तर लास्ट काममा चाहिँ जहिले पनि को गएर टक्क बसिदिन्छ? पुरुषहरू, हो कि होइन भन्नुहोस् त? र यस्तो समाजमा चाहिँ आज हामी हुर्किरहेका छौँ, यस्तो समाजमा हामी बसिरहेका छौँ। र आज एक दिन चाहिँ के हुन्छ, ह्याप्पी वुमेन्स डे है, सबैलाई नारी दिवसको शुभकामना भन्दै ठुला ठुला स्टेजमा कार्यक्रम गरिरहनु भएको छ। तर हेर्नुहोस्, आज नारी हामी के भन्न चाहन्छौँ सबैलाई भन्दाखेरि चाहिँ 365 दिनमा चाहिँ है, 364 दिन चाहिँ यदि नारीले आफ्नो अधिकारको कुरा गर्दा, त्यही नारीले मैले यस्तो भन्नु खोजेको भन्दा, त्यो नारीले आफ्नो पर्सपेक्टिभ बताउँदा, त्यो नारीले आफ्नो कामको दाम माग्दा चाहिँ त्यो नारीलाई के भन्छ, 365 दिनमा 364 दिन चाहिँ के साह्रो बाठी हो केटी भएर, फल्नाको बुहारी त के साह्रो बाठो भएको हेर न, त्यहाँनिर केटाहरूलाई बोल्नु दिनु नि है, यो केटीहरू के बिना बोलेको भन्छ कि भन्दैन भन्नुहोस् त। अनि 364 दिन चाहिँ त्यो नारीहरूलाई आफूले कामको दाम माग्दा पनि बाठी भयो है। आफ्नै घरमा पनि हुन्छ नि त, घरमा पनि कतिवटा डिसिजन लिने कुराहरू, त्यसमा यस्तो गर्नु पर्थ्यो है, यस्तो गर्नु पर्थ्यो भन्दाखेरि पनि तिमी चुप्प लागेर बस, तिमी यस्तो, हामीलाई हामी गर्छौँ हामी गर्छौँ भन्ने। तर एक दिन चाहिँ फेरि के भन्ने, ह्याप्पी वुमेन्स डे अरे लु। र एक दिनले पुग्छ हामीलाई? एक दिन खुसी भएर 365 दिनमा 364 दिन चाहिँ बाठी हो, एक दिन चाहिँ के हो राम्रो। अन्त अहिलेको नारीहरू कस्तो छ नि, कस्तो बोल्छ है, कस्तो यस्तो भएको छ त्यस्तो भएको छ, चन्द्रमामा पुगिसक्यो भन्ने कुरा चाहिँ एक दिन गर्नुहुन्छ सबैजनाले। तर 364 दिन चाहिँ के भन्छ, बाठी भयो भन्ने टाइटल लगाउँछ क्या। आजकल झन् के भन्छ, ए अहिलेको जे गरे पनि जति नै राम्रो काम गर्नुहोस् न, के भन्छ अहिलेकोहरू, अहिलेको केटीहरू, अहिलेको नारीहरू अलिकति पढालेखा भएको, खै पहिला पहिलाको जमानामा पुगिहाल्छ। पहिला पहिला जमानामा त हाम्रो घरको बुहारीहरू त कहीँ निक्लिँदैन, घरमा जे भन्यो त्यही है। ठुल्ठुलो मिटिङहरूमा गयो भने के भन्छ, ए अहिलेको नानीहरू, अहिलेको नारीहरू त मिटिङतिर आएर के बिना बोलेको भन्छ। तर हेर्नुहोस् त, अहिलेको र पहिलाको र अहिलेकोमा डिफ्रेन्स छ नि त। पहिला पहिला उहाँहरूले के वाट्सएप चलाउँथ्यो, पहिला रिल्सहरू बनाउँथ्यो उहाँहरूले, पहिला फेसबुक चलाउँथ्यो, चलाउँथेन। अहिले बनाइरहेछ त, जान्नी नजानी भुँडी हल्ला हल्ला नाचिरहनु भएको हुन्छ अङ्कलहरू फेसबुकमा, हो कि होइन भन्नुहोस् त? सो डिफ्रेन्ट छ नि त, परिवर्तन आइरहेछ क्या समाजमा। तर यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ एक दिन होइन, सधैँको निम्ति यो परिवर्तनलाई चाहिँ मानसिकतामा हाल्नु एकदमै इम्पोर्टेन्ट छ। किन भन्दा जति नै कानुन आए पनि, जति नै जे नै आए, जबसम्म मानसिकतामा परिवर्तन आउँदैन हाम्रो, तबसम्म चाहिँ हाम्रो समाजमा नारीहरूलाई धेरै गाह्रो छ। किन भन्दा आज हेर्नुहोस् तपाईँहरूले, हर क्षेत्रमा नारीहरू अगाडि त बढिरहेको छ नि होइन, चन्द्रमामा पनि नारीहरू पुगिरहेको छ, राफेल नारीले उडाइरहेको छ होइन, एडभोकेट्सहरू ठुल्ठुलो हाम्रो नारीहरू पनि हुनुहुन्छ होइन, इभन बाइक कुदाउने, गाडी कुदाउनेदेखिको लिएर हर फिल्डमा नारी छ। तर के भन्छ भन्नु त, ए तिमी चन्द्रमामा जानु छ भने चाहिँ एक कप चिया बनाएर जाऊ है भन्ने सिस्टम क्या हौ अहिले पनि समाजमा छ कि होइन भन्नु त? आज केही इम्पोर्टेन्ट घरको नारीहरूको मिटिङ छ भने पनि के हुन्छ बिहान, ए आज त मेरो मिटिङ छ, खाना चाहिँ बनाएर जाऊ है। आज तपाईँहरू यहाँ नारी दिवस मनाउन आउनुभयो सबैजना होइन, बिहान त डेफिनेटली भयो होला, कति बजी आउँछौ भन्ने हुन्छै हुन्छ, अलिक छिटो आऊ है, कुखुरा थुन्नुपर्छ, बाख्रा थुन्नुपर्छ, भात पकाउनुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, एकछिनदेखिको त फोन पनि पाउँछ त, बिहानै गएको त हौ 10 बजी अहिलेसम्म तुरेन भन्छ। लु हेर्नु त, अन्त कुरा चाहिँ फेरि ह्याप्पी वुमेन्स डेको गर्छौँ हामी। सो मेन कुरा चाहिँ हाम्रो समाजमा अहिले के छ भन्दा परिवर्तन आउनु एकदमै हाम्रोमा अनिवार्य छ। किन भन्दा मैले भने नि, एक दिन मात्रै राम्रो लुगा लगाएर, एक दिन मात्रै ठुल्ठुलो स्टेजमा हाम्रो नारीहरूलाई बोलाएर, एक दिन खदा लगाएर, त्यो एक दिनले चाहिँ नारीको सम्मान हुँदैन नि त। नारीको सम्मान गर्नु छ भने चाहिँ हामीले के गर्नु पर्यो, हर दिन हर समय नै नारीलाई सम्मान गर्नु पर्यो। नारीले भन्दै गरेको कुराहरूलाई उहाँलाई बोल्नु दिनु पर्यो, उहाँको कुरा बुझ्नु पर्यो, उहाँलाई पनि डिसिजन मेकिङहरूमा राख्नु पर्यो। र सङ्घर्षमा मात्रै नारीलाई अगाडि बढाउने होइन, नारी मोर्चालाई चाहिँ खालि त्यो सिआरपिएफहरू आउँदा चाहिँ नारी मोर्चा अगाडि जानुपर्छ भन्दै त्यो मात्रै गर्ने होइन नि त। तर नारीहरूलाई चाहिँ जग्गा दिनु पर्यो, नारीहरूलाई पनि कुर्सीमा बस्ने मौका दिनु पर्यो, नारीहरूलाई आफ्नो भोइस राख्ने अधिकार दिनु पर्यो है। र यो कुरा चाहिँ सबैले आज 8 मार्चको दिन चाहिँ खासमा भने हामीले happy women's day happy women's day नभनेर 8 मार्चको दिन चाहिँ सबैले मिलेर सङ्कल्प गर्नुपर्ने हो कि आजदेखि चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा हामीले चाहिँ नारीहरूलाई सम्मान दिन्छौँ। आजदेखि हामी नारीलाई हर फिल्डमा, हर चिजमा अपर्च्युनिटिजहरू दिन्छौँ, मौका दिन्छौँ, उहाँहरूलाई डिसिजन मेकिङमा राख्छौँ भन्ने कुरा। र साथै नारीहरूलाई म यो पनि भन्न चाहन्छु कि हेर्नुहोस्, छौँ, जहिले तहिले हामीमाथि शोषण भइरहेको हुन्छ। तर अब समय आइसक्यो होइन परिवर्तन ल्याउने। हामी चाहिँ शोषित होइन, हामी शासित हुनुपर्छ। हामी शोषण भएर बस्नु होइन। अब नारीले शासन गर्नुपर्छ। अब पनि गरेनौँ भने समय धेरै बितेर जान्छ। भोलिको आउँदो दिनको भावी पिँढी छोरीहरूलाई पनि गाह्रो हुन्छ, नत्र भने तपाईँ हामी अघि बढेनौँ भने। र म त जहिले पनि है, म एउटा नारी भएको कारणले होला होइन, म एकदमै वुमेन एम्पावरमेन्ट होइन, वुमेनहरूलाई जग्गा हुनुपर्छ भन्ने कुरामा नै बोलिरहेको हुन्छु हर जग्गा होइन, हर समय सङ्घर्ष गरिरहेको छु त्यसकै लागि। र म यही भन्न चाहन्छु कि हर समयमा यदि तपाईँलाई हाम्रो एउटा कुरा पनि प्रब्लम नारीहरूमा पनि छ, समाजको मात्रै दोष हामी दिन चाहँदैनौँ, पेट्रियार्की फेमिनिजम भन्छौँ हामी, तर हेर्नुहोस् समाजको मात्रै दोष छैन नि, हामी नारीहरूको पनि दोष छ नि त। किन भन्दाखेरि चाहिँ अगाडि सिट खाली हुन्छ कि कतिवटा प्रोग्राममा जान्छु होइन म, अगाडितिर सिट खाली हुन्छ कि म यसो हेर्छु होइन, आन्टीहरू आउनुभएको हुन्छ होइन, अब दिदीहरू आउनु भइरहेको हुन्छ, अगाडि सिट खाली छ कि पछाडिको बेन्ची तानेर बसिदिन्छ, आउन अगाडि बस न भने होइन होइन होस् होस् भन्छ। लु हेर्नु त, त्यो चाहिँ हटाउनुपर्छ। अब नारीहरूले कन्फिडेन्ट हुनुपर्छ हाम्रोमा कि सिट अगाडि खाली छ, म किन पछाडि बस्नु, तपाईँ अगाडि गएर बस्नुहोस्, हो कि होइन भन्नुहोस् त। सो नारीहरूले पनि आफूले आफूभित्र परिवर्तन ल्याउनुपर्छ। हामीले केवल अरूलाई मात्रै दोष लाउने होइन, होइन। ऐनामा हेर्दाखेरि चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भन्दा ऐना हेर्दा बिहान उठेर चित्र देख्छ नि त, तर यदि ऐनामा हेर्दा चित्रको जग्गा तपाईँहरूले चरित्र देख्ने भए हामीले अर्कोलाई दोष लाउँथ्यौँ? लाउँदैन थियो नि त। त्यही भएर चाहिँ हामीले खालि समाजलाई, खालि फल्नालाई, खालि ढिस्कालाई, सोसाइटीलाई मात्रै दोष लाउने होइन, तर नारीहरूले पनि आफूभित्र परिवर्तन ल्याउनु एकदमै अनिवार्य छ। जसरी मैले इक्जाम्पल अहिले भने। अर्को कुरा सोसियल फिल्डहरूमा पनि हाम्रो नारीहरू अगाडि त बढिरहेको हुन्छ होइन, तर कोही बेला के हुन्छ भन्दा कहीँ केही मिटिङ छ होइन, हाम्रो नारीहरूको चाहिँ के बानी छ, ऊ सक्छ, ऊ बोल्नु पनि सक्छ, ऊ केपेबल छ, तर लास्टमा के हुन्छ, ए त्यहाँ त केटै केटाहरू मात्रै आउने रहेछ, मेरो त साथीै छैन, होस् म त जान्न भन्छ, हो कि होइन भन्नु त? तपाईँ सक्षम छ नि त, त्यही भएर त तपाईँलाई चिठी आएको छ, तपाईँलाई इन्भिटेसन दिएको छ। तर हामी के भन्छौँ आफूले आफूलाई, त्यहाँनिर त केटै केटा हुने रहेछ, जान्न हौ खोइ साथी त पाइनँ भन्छ, हो कि होइन भन्नुहोस् त? तर अब हामी कन्फिडेन्ट हुनुपर्छ तपाईँ हामी कि झन् त्यहाँनिर पुरुषै पुरुष छ, त्यो 10जना पुरुषमा तपाईँ एकजना नारीले त्यो जग्गा पाएको छ भने तपाईँ त आफूले आफूलाई गर्ववित ठान्नुपर्छ कि त्यो है मेल डोमिनेटेड सोसाइटीमा पनि तपाईँले जग्गा पाउनु भनेको तपाईँ एउटा स्ट्रङ हो नि त। तपाईँ त्यहाँ गएर उभिदिनु भयो भने नि भोलिको दिनमा तपाईँलाई हेरेर अरू पनि त्यसरी नै उभिने हुन्छन् र त्यसरी चाहिँ हामी निर्माणपट्टि लाग्नेछौँ नारीहरू।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।